नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम फेवा विशेष लिएर हामी आइसकेका छौँ। हामी यति बेला मिलन शान्ति टोलमा रहेका छौँ। यसै मिलन शान्ति टोलका युवा क्लबले पहिलो संस्करण प्रथम खुल्ला मिलन शान्ति कप 2082 गराउनु भएको छ र आज चाहिँ यो समापन पनि रहेको छ र हामीले विनर टिमसँग र अनि सेकेन्ड हुनुभएका टिमसँग चाहिँ कुराकानी गर्नेछौँ र हामीले कुराकानी गर्नको लागि हामीसँग टिम पनि रहनुभएको छ। आउनुहोस्, कुराकानी गरौँ। साझा युवा क्लबले चाहिँ अहिले यो गेम जित्न सफल भएको छ। हामीसँग यसै टिमबाट चाहिँ भाइ हुनुहुन्छ। भाइ नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ रोहन विष्ट, घर चाहिँ स्याङ्जा।
स्याङ्जाबाट हुनुहुन्छ।
हजुर हजुर
यो आज चाहिँ मिलन शान्ति युवा क्लबले पहिलो संस्करणको गेममै यहाँहरूले चाहिँ नि विनर एचिभ गर्नुभएको छ, कस्तो फिल गर्नुभएको छ?
हजुर, राम्रै फिल भइरहेछ, खुसी फिल भइरहेछ। हजुर, राम्रै छ।
टिम राम्रो छ। योभन्दा पहिला कतिवटा गेम जित्नुभयो होला अन्दाजी?
अन्दाजी भन्न त मिल्दैन, कहिले जितिन्छ कहिले हारिन्छ, त्यही हो। जित पनि भइरहेको छ, अब हार्न पनि हारिरहन्छ, त्यही हो।
अहिले चाहिँ यो जुन मिलन शान्ति युवा क्लबले खेलाएको यो गेम चाहिँ जित्छु भन्ने थियो?
हजुर, जित्छु भन्ने त यस्तो, अब जित हार भन्ने कुरो हुन्छ। उताको टिम पनि राम्रै हो, अपोनेन्ट टिम पनि। अहिले जे होस् भर्खर भर्खरको भाइहरू निस्किरहेको भाइहरू जे होस् खेल राम्रै हो, तर खोइ तिनीहरू केमा चुक्न पुगे पुग्न त, तर अलि आज चाहिँ गेम डाउन डाउनै भयो भाइहरूको, त्यही भएर पनि जित्न पुग्यो होला।
जस अलिकति भनौँ न प्रतिस्पर्धी टिम चाहिँ अलिकति स्ट्रङ हुनु पर्यो।
औ पऱ्यो त आज जे होस् देखिएन त्यत्तिको स्ट्रङ टिमहरू चाहिँ। हजुर,
भनेपछि यहाँहरूको टिम चाहिँ नि क्यापाबल नै छ भनौँ, म्याच्योर्डपन छ होइन।
क्यापेबलै छ। हजुर एकदम।
योभन्दा पहिला चाहिँ भाइ भनौँ न जस यो भलिबलमा चाहिँ कति वर्षदेखि हुनुहुन्छ?
धन्यवाद कुशल कार्यक्रम सञ्चालक यस मिलन शान्ति टोलका सचिव सीता तिमल्सिनाज्यू।
भलिबलमा भयो होला 9-10 वर्ष भइसक्यो होला खेल्न लागेको चाहिँ। अब 9-10 वर्षमा कन्फिडेन्स
कन्फिडेन्स लेभल राम्रो राम्रो छ
आजको यस मिलन शान्ति युवा क्लब पोखराद्वारा आयोजित प्रथम खुल्ला मिलन शान्ति कप पुरुष भलिबल प्रतियोगिता 2082 का प्रमुख अतिथि वडा अध्यक्ष तरुण बानियाज्यू
एकदम, अब कहिले जितिन्छ कहिले हारिन्छ यस्तै हो। 9-10 वर्ष भइसक्यो गेम खेलेको। जे होस् अहिले चाहिँ गेम चाहिँ जितिरहेको के हो भनौँ, जे होस् एउटा प्राइज चाहिँ जहाँ भए पनि सान्त्वना होस् जे भयो नि, फर्स्ट सेकेन्ड थर्ड लिइरहेको के हो।
भइराख्नु भएको छ।
हजुर,
अहिले यहाँलाई देखिसक्नु भएको छ र विशिष्ट अतिथि वडा सदस्य बलराम
यो चाहिँ तपाईँले चाहिँ एउटा भनौँ न युवा क्लबले खेलाएको गेम भयो होइन, तपाईँहरू नेसनल टिममा गएर खेल्नु भएको छ कि छैन?
अहिलेसम्म त खेल्ने छैन के अरे।
पौडेलज्यू,
अब नेसनल टिममा पर्न त अब हाइट साइट हुन पऱ्यो, अब सकिन्न त।
यस टोलका आमा समूहका अध्यक्ष सरस्वती पौडेलज्यू,
जे होस् यति यतिको गेम जे होस् खेलिन्छ, कहिले जितिन्छ कहिले हारिन्छ, त्यही हो,
अफर आयो भने खेल्न सक्नुहुन्छ?
सकिन्छ।
यस टोलका
केही भन्नु मन छ?
अब त्यही हो, एकदम धेरै धेरै धन्यवाद हजुरलाई।
पदाधिकारीहरू, आमा समूहका सम्पूर्ण टिम
त्यही तपाईँको।
हस्, thank you.
एउटा
मिलन शान्ति युवा क्लबले खेलाएको यो पहिलो संस्करणको खेलमा चाहिँ पोखरा युनाइटेड स्कुलले सेकेन्ड प्राइज लिन सफल भएको छ।
जसरी प्रयास गरी र सफलता सम्पन्न गरेका छन्, गरेका छौँ। यसका निम्ति पहल गर्ने यस भलिबल युवा क्लबका संयोजक एवं अध्यक्ष
हामीसँग पोखरा युनाइटेड स्कुलकै चाहिँ सिओ सर हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सुमित गुरुङज्यू लगायत
कस्तो अनुभव गर्नुभएको छ?
मलाई एकदम रमाइलो अनुभव भएको छ।
सम्पूर्ण यस युवा क्लबका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा अबका वर्षहरूमा यसलाई खेल चाहिँ निरन्तरता दिनेछौँ।
मेरो बाबुहरूले, हाम्रो अन्डर 19का बाबुहरू हुन्, उनीहरूले ठुला दाईहरूसँग यो भलिबल खेलिरहँदाखेरि यति राम्रो चाहिँ अहिले हामी जुन फर्स्ट रनरअप भएको छौँ, त्यो चाहिँ हाम्रो लागि एकदम ठुलो उपलब्धि हो।
हामीले यसमा साथ सपोर्ट जहाँ गर्नुपर्छ हामीले सहयोग गर्नेछौँ र
उहाँहरू बाबुहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो आयोजकलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैजना अन्डर 18 नै हुनुहुन्छ।
समय व्यस्त अलि व्यस्तताका बावजुद पनि
हजुर, सबैजना अन्डर 18 हुन्छ।
जस बच्चाहरू सानै देखिन्छन् होइन, हामीले टिम पनि हेऱ्यौँ र प्र्याक्टिस चाहिँ कतिको गर्नुभएको थियो यो खेलको लागि?
वडा अध्यक्षज्यू, वडा सदस्यज्यूले लगातार हामीलाई साथ दिनुभएको छ। यसमा म पुनः धन्यवाद दिन चाहन्छु र हाम्रो टोलको लागि धेरै सहयोग हामीले पाइसकेका छौँ र अब पनि बाँकी रहेका सहयोग लिन हामी वडामा पुग्नेछौँ र वडाले हरेक किसिमका सहयोग हामीलाई प्रति नम्बर वानमा राख्नका लागि हिजो हामी अनुरोध गरेको छौँ।
प्र्याक्टिसको कुरा गरिरहँदाखेरि हामी पोखरा युनाइटेड एकाडेमी चाहिँ यो स्कुल चाहिँ हामी राष्ट्रपति कप, अहिलेको राष्ट्रपति कप हामीले जितेका हौँ। त्यसै गरी हामी इशान कप पनि हामीले जितिसकेका छौँ र त्यसै गरी यो चाहिँ एउटा मनोहर क्लबले चाहिँ एउटा गेम खेलाएको थियो, राष्ट्रिय स्तरको गेम खेलाएको थियो, त्यसमा पनि हामी सेकेन्ड भएका थियौँ, फर्स्ट रनरअप भएको थियौँ हामी।
हाम्रो यो बायाँपट्टिको बाटो भरान गर्नका निम्ति पनि वडादेखि नै
मनोरी कप निकै नै चर्चामा पनि रह्यो।
यसै वर्ष सम्पन्न भएको हो।
अहिलेको यो पहिलो संस्करण रहेको थियो यो मिलन शान्ति युवा क्लबले खेलाएको गेम होइन, यसको लागि तयारी के थियो?
त्यसै गरी हाम्रो दाहिनेतर्फ यो टाइल लगाउने काम पनि पछिल्लो वर्ष करिब 2 वर्ष हुन लाग्यो, यो वडादेखि नै भएको हो र अरू केही बाँकी रहेका छन् भने पनि हामीलाई वडाले सहयोग गर्नेछ।
यसको लागि त खास तयारी हाम्रो केही पनि थिएन। हाम्रो बाबुहरू जो खेलिरहनुहुन्छ त्यसै सिधै हामीले टिम लिएर आयौँ, उहाँहरूलाई दर्ता गऱ्यौँ अनि सिधै खेलेको हो, त्यस्तो तयारी केही थिएन।
त्यस्तै टोलले अहिले नयाँ गठन भएपछि
जस खुसी हुनुहुन्छ होइन?
हामी एकदमै खुसी छौँ।
केही गल्ली नम्बरहरू, सिसी क्यामेराहरू,
मनोहर यो हाम्रो यो टिम टोल छ, यो मिलन शान्ति युवा क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो शुभ अवसर दिनुभएकोमा।
टोलको भित्र पस्नका निम्ति गेट डोरहरू, यस्ता किसिमका कामहरू टोलले गर्दै आएको छ र अझ धेरै कामहरू गर्न बाँकी छ।
यहाँले चाहिँ आयोजक टिमले यो पहिलो संस्करण गरायो होइन, एउटा युवा क्लबले मात्रै हो, व्यक्तिगत हिसाबबाटै सहयोग उठाएर गरेको, केही सल्लाह सुझाव भएदेखि यहाँले दिन सक्नुहुन्छ?
हामी यसका निम्ति सबै टोलवासीहरूमा साथ सपोर्ट र अपेक्षा गर्दै आजको यस भलिबल कार्यक्रम यही समापन रहेको घोषणा गर्दै म बिदा हुन्छु।
सल्लाह सुझाव मेरो चाहिँ के रहन्छ भन्दाखेरि उहाँहरूले यो फर्स्ट एटेम्प्ट उहाँहरूको यो पहिलो प्रयास हो। पहिलो प्रयासको बावजुद अब उहाँहरूले कन्टिन्यू यसलाई गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
जय मिलन टोल।
जे होस्, सानै भए पनि उहाँहरूले धेरै राम्रो प्रयास गर्नुभएको छ। सधैँ यो रहोस्, यो म शुभकामना पनि दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट पोखरा युनाइटेड स्कुललाई चाहिँ आगामी दिनको लागि चाहिँ एकदमै उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
हामीसँग यहाँले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा मिलन शान्ति युवा क्लबले गराएको पहिलो संस्करण रहेको थियो। यो पहिलो संस्करण 3 दिनको रह्यो। हुन त 2 दिनको भन्ने जानकारी हामीलाई प्राप्त थियो, तर पनि 3 दिनको रह्यो र खेल निकै उत्कृष्ट पनि रह्यो। यसै विषयमा यसै टोलका अध्यक्ष हुनुहुन्छ तुलचन्द्र सर हुनुहुन्छ, उहाँसँग केही जानकारी लिन चाहन्छु। सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यो पहिलो संस्करण रह्यो, यहाँको टोलमा रहेर एउटा युवा क्लबले पहिलो संस्करण लिइरहँदा यहाँको अनुभव चाहिँ के रह्यो?
यसमा हाम्रो यो चाहिँ मिलन शान्ति टोलको पहिलो प्रयास रहेको थियो र यसमा विशेष गरेर चाहिँ सुदन गुरुङ भाइले चाहिँ भलिबल खेल चाहिँ हामीले यहाँ राख्नु पर्यो, कसरी गर्ने, यसको लागि साथ सपोर्ट चाहिँ हजुरहरूको चाहिन्छ भन्ने किसिमको चाहिँ हामीसँग आएपछि हामीहरूले चाहिँ टोल विकास समिति मिलन शान्ति टोलको चाहिँ एउटा मिटिङ बस्यो र यसलाई चाहिँ यो राम्रो चाहिँ विषय उहाँले लिएर आउनुभएको छ। यसलाई चाहिँ कसरी हुन्छ साथ सपोर्ट चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ हामीहरू चाहिँ लागि पऱ्यौँ। जति बेला चाहिँ उहाँहरूले चाहिँ आवश्यक पर्छ त्यो अनुसार हामीले चाहिँ सहयोग गरेका छौँ र यो चाहिँ आवश्यक हो। यो खेल स्वास्थ्य, एकता, भातृत्व मात्र नभएर एउटा टोल क्षेत्र हाम्रो चाहिँ देशलाई चिनाउने चाहिँ नाम पनि रहन सक्छ र हामीले चाहिँ उत्पादन यहाँ चाहिँ खेलाडी गर्न सक्यौँ भन्ने चाहिँ लागेर हामीले चाहिँ यो खेललाई चाहिँ अब यो मात्र वर्ष मात्रै नभएर आउँदा दिनहरूमा पनि चाहिँ निरन्तरता चाहिँ दिनुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
यहाँको टोलबाट युवा क्लबले गरेको यो पहिलो संस्करण चाहिँ यहाँलाई निकै नै उत्साह पनि भयो होइन? र यहाँले चाहिँ टोल विकासको अध्यक्ष भइरहँदा यो टोलमा केही नयाँ कामहरू, समाजसेवाका कामहरू अथवा अरू पनि कुनै, यो त युवा क्लब भयो, अरू पनि हुन सक्छन् यहाँनिर टोलमा भएका कामहरू केही छन् भने यहाँले राख्न सक्नुहुनेछ।
हजुर, हाम्रो चाहिँ यो मिलन शान्ति टोलमा 2070 सालमा गठन भएको हो र यसमा निरन्तर चाहिँ आफ्नो कार्य समितिहरू चाहिँ अगाडि बढ्दै गयो र अहिले चाहिँ हाम्रो हामी चाहिँ नयाँ कार्य समिति 2080 82-84 को चाहिँ 1 असोज महिनाको 25 गते चाहिँ नयाँ कार्य समिति गठन भएको थियो र यसमा विशेष गरेर म कार्यवाहक अध्यक्षका रूपमा हो र यसमा अध्यक्षज्यू चाहिँ केही आफ्नो चाहिँ व्यक्तिगत चाहिँ कारणले गर्दा आफ्नो विदेशमा चाहिँ 2-3 महिनाको लागि चाहिँ बाहिर जानुभएको थियो। असोज महिनामा गठन भए लगत्तै 2 महिनाभित्रमा हामीले चाहिँ यस टोलमा आवश्यक जस्तै आवश्यक हामीले ठानिराखेका थियौँ, यो आवश्यक छ र गर्नुपर्छ भन्ने थियो र त्यस्तै क्रममा यस्तै चाहिँ टोलभित्र पस्दाखेरि इन्ट्री गेट अथवा त्यसलाई चाहिँ बोर्डका रूपमा कसरी भनिन्छ हामीले, यो चाहिँ एउटा पूर्वतिर welcome बोर्डहरू चाहिँ लगाएका छौँ। जस्तै पूर्वतिर तर्फको गेट यहाँ चाहिँ लगाइसकेका छौँ। त्यसमा मिलन शान्ति छिमेकी समूहद्वारा 1 लाख रुपियाँ प्रदान भएको थियो, उहाँहरूको नाम पनि राखेको छ। त्यस्तै गरेर पश्चिमतर्फको गेट मिलन शान्ति तमु आमा समूहद्वारा चाहिँ निर्मित भएको हो। त्यसमा चाहिँ उहाँले चाहिँ 1 लाख रुपियाँ प्रदान गर्नुभएको छ यस टोलको लागि। त्यस्तै गरेर दक्षिणतर्फको गेट विष्णुमाया गुरुङ उहाँले चाहिँ 25,000 रुपियाँ प्रदान गर्नुभएको छ, जसको लागि बोर्ड सँगसँगै लाइटहरू, आवश्यक लाइटहरू लगाएर एकदम चाहिँ उज्यालो उज्यालो भइरहेको छ। त्यस्तै गरेर आवश्यक चाहिँ ठानेर हामीले चाहिँ भित्र पस्ने जसरी चाहिँ यो गल्ली नम्बरहरू पनि स्थापना गरिसकेका छौँ। यसमा चाहिँ गल्ली छ, 11वटा गल्ली छ, गल्लीहरू नम्बरहरू पनि हामीले चाहिँ लगाइसकेका छौँ। त्यस्तै गरेर यो बाटोहरूमा चाहिँ रोडहरूमा चाहिँ आवश्यक लाइटहरू चाहिँ थप गरेर अहिले चाहिँ बेलुकीहरूमा अँध्यारोमा जस्ताको तस्तै हामीले चाहिँ उज्यालो चाहिँ प्रदान गर्न सकेका छौँ। र यसमा अबका दिनहरूमा कहीँ जहिले पनि कहीँ कुनै पनि ठाउँमा लाइटहरू कहीँ पनि जान्छ भने टोलमा हरेक ठाउँमा चाहिँ जानकारी गरिसकेका छौँ। एउटा चाहिँ कोषाध्यक्षलाई आएर चाहिँ उहाँले जानकारी गराउनुहुन्छ र हामीले तुरुन्त लाइट लगाउने र त्यस्तै गरेर सिसी क्यामेराहरू पनि लगाइसकेका छौँ र यसमा सहयोग गर्ने सहयोगदाताहरू धेरै हुनुहुन्छ। जस्तै यसै संस्थाका अध्यक्ष गणेश बराइली सरले चाहिँ 20,000 रुपियाँ प्रदान गर्नुभएछ। त्यस्तै गरेर कालजित गुरुङ उहाँले चाहिँ 10,000 रुपियाँ जम्मा गर्नुहुन्छ, यो संस्थाका सचिव हुनुहुन्छ। उहाँ पनि आफ्नो कारणवश चाहिँ अहिले चाहिँ विदेशमा घुमाइको क्रममा हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँले पनि सहयोग यसलाई प्रदान गर्नुभएको छ। त्यस्तै गरेर आँधीखोला समाजले पनि हामीलाई 15,000 रुपियाँ चाहिँ सहयोग गरेको छ र यो चाहिँ आवश्यक कामहरू गरेर पनि केही चाहिँ हामीसँग रकमहरू पनि सङ्कलन गरेर राखेका छौँ र अब आवश्यक पर्दा हामीले धेरै कामहरू बाँकी छ र त्यो गर्नेछौँ। र यति मात्रै नभएर म केही संस्थाहरूमा पनि आबद्ध छु, जस्तै गलकोट समाज पोखराको म वर्तमान अध्यक्षको रूपमा रहेको छु र त्यहाँ चाहिँ अहिले चाहिँ 4.5 करोड रुपियाँ को सम्पत्ति हामी चाहिँ जोडिसकेका छौँ र म त्यस पहिला संस्थामा कोषाध्यक्षको रूपमा रहेको थिएँ र त्यसपछि महासचिव बने, त्यसपछि उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष रहेको थिएँ र अहिले अध्यक्षको रूपमा रहेको छु। र अहिले भर्खर स्थापना भएदेखि यता 16 लाख रुपियाँ त्यो पनि कार्तिक महिनामा अधिवेशनबाट चाहिँ चयन भएको हो म र त्यसमा चाहिँ 16 लाख रुपियाँ अहिले चाहिँ आम्दानीको रूपमा हामीले स्थापित गरिसकेका छौँ त्यहाँ। र त्यस्तै गरेर त्यहाँ हामीले चाहिँ भवनका निम्ति जग्गा पनि पछाडि केही चाहिँ भवनका मात्रै नभएर पार्किङको लागि हामीलाई जग्गा आवश्यक भएको कारण हामीहरूले अहिले चाहिँ केही चाहिँ रकम सङ्कलन गरेर त्यो पनि गर्ने चाहिँ।
यहाँ चाहिँ यो मिलन शान्ति युवा क्लबको अहिले चाहिँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ होइन, कति महिनादेखि?
हजुर, अहिले चाहिँ असोज महिनाको 25 गतेदेखि हो र उहाँ चाहिँ कार्तिक महिनामा उहाँ चाहिँ विदेश जानुभएको हो र अहिले चाहिँ माघ महिनाको 1 गते चाहिँ आइसक्नु भएको छ उसरी। अहिले पनि कार्यव्यस्त कारणले कहीँ बाहिर जानु।
जसरी यहाँले चाहिँ जानकारी दिनुभयो, यो टोलमा चाहिँ यहाँले चाहिँ welcome बोर्डदेखि लिएर सिसिटिभीदेखि लिएर होइन अन्य जुन कामहरू चाहिँ यहाँले चाहिँ यही कार्यवाहक अध्यक्ष हुँदा गर्नुभयो।
हजुर, कार्यवाहक अध्यक्ष हुँदाखेरि नै यो काम लगभग 2 महिनाभित्रमा सम्पन्न गरिसकेका थियौँ हामीले चाहिँ।
हजुर, अब यो कार्यवाहक अध्यक्ष हुँदाहुँदै अहिले युवा क्लबले पनि यो जुन पहिलो संस्करण यो खेल निकै उत्कृष्ट तरिकाले पनि गरेको छ होइन, एकदमै खुसी लागेको छ। आगामी दिनहरूमा पनि यस्तै उत्कृष्ट तरिकाका युवाहरूमा चाहिँ यहाँले चाहिँ पक्कै पनि प्रेरणा स्वरूप केही कामहरू गराउनुहुनेछ, हामीलाई पूर्ण विश्वास पनि रहेको छ। र भनौँ न, यो अहिलेको यो युवा क्लबले गरेकोमा चाहिँ यो टोल विकासले के सहयोग गरेको छ?
यसमा चाहिँ आर्थिक रूपमा चाहिँ सबै उहाँहरूले चाहिँ यो युवा क्लब भनेर चाहिँ गठन गरेका छौँ र भर्खरै यो गठन पनि अहिले नै भर्खरै भएको हो, करिब चाहिँ कति 15-20 दिन सुरुवात गरे गठन भएको हो।
हजुरकै कार्यवाहक अध्यक्ष हुँदा नै भयो।
हजुर, म कार्य हुँदै यो के अरे युवा क्लब चाहिँ गठन भयो र तुरुन्तै चाहिँ यो भलिबल पनि खेलाउनुपर्छ, हाम्रो टोलमा आवश्यक छ भन्ने हिसाबले चाहिँ भलिबल खेल चाहिँ सुरुवात गरेका हौँ र यसमा आर्थिक रूपमा चाहिँ हामीले चाहिँ सहयोग गर्नु परेको छैन, सबै सहयोग चाहिँ अध्यक्षज्यू लगायत यो चाहिँ युवा हाम्रो चाहिँ क्लबका भाइहरूले गर्नुभएको छ। हामीले चाहिँ अरू औपचारिक कार्यक्रमहरूदेखि लिएर अरू कोही यहाँ आवश्यक कुनै पनि अब टोलमा जहाँ पनि पहल गर्नुपर्ने छ होइन, प्रहरीदेखि लिएर वडा जहाँ जहाँ जे गर्नुपर्छ त्यो काम चाहिँ हामीले गरेका हौँ यसमा चाहिँ।
एकदमै खुसी लाग्यो। यहाँ कार्यवाहक अध्यक्ष हुँदाखेरि जुन यहाँले चाहिँ नि आफ्नो यो कार्यकालमा चाहिँ नि जुन कार्यहरू भयो युवा क्लबले गरे, अरू अन्य यहाँले गर्नुभयो, किनभने कार्यवाहक अध्यक्ष हुँदाखेरि एउटा कार्यवाहक थाम्ने काम मात्रै हुन्छ भने यहाँले चाहिँ काम गरेर देखाउनु भएको छ। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना अनि बधाई पनि छ।
धन्यवाद।
हामी मिलन शान्ति युवा क्लब अन्तर्गत रहेको चाहिँ मिलन शान्ति युवा क्लबका संयोजक टिम भनौँ, अध्यक्ष भनौँ, अहिले चाहिँ जुन यो खुल्ला प्रतिस्पर्धा भयो पुरुष भलिबल प्रतियोगिता पहिलो संस्करणमा रह्यो, यो 2 दिने भने पनि यो 3 दिने भयो, निकै उत्कृष्ट पनि रह्यो भनेदेखि हामीले यहाँसँग कुराकानी गराइसकेका छौँ। जुन विनर टिम पनि रहेका छन् भने सेकेन्ड हुने टिमसँग पनि हामीले कुराकानी गऱ्यौँ। निकै नै एउटा कार्यक्रम गर्नुको लागि निकै ठुलो सङ्घर्ष पनि रहन्छ। एकजना व्यक्तिले यति ठुलो कार्ययोजना गर्नुभएको छ र सुजन गुरुङ हुनुहुन्छ, यसै कार्यक्रमका संयोजक पनि हुनुहुन्छ। हामी उहाँसँग यसको अनुभव सेयर गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
पहिलो संस्करण गराउनु भयो यो जुन भलिबल प्रतियोगिता होइन, यो चाहिँ एउटा संस्थाले गर्छन् अथवा भनौँ न एउटा टिम मिलेर गरिन्छ, यहाँले चाहिँ एक्लै गर्नुभयो, साथीभाइको सहयोग पनि लिनुभयो होइन, यहाँलाई चाहिँ टोल विकासले पनि सहयोग गर्यो, कस्तो महसुस गर्नुभएको छ?
म त एकदम प्राउड फिल गरिरहेको छु, किनकि मैले जुन कुरा सोचेको थिएँ त्यो कुरा चाहिँ अब आज राम्रोसँग सफल भएको पनि छ।
र त्यसैले म चाहिँ एकदमै प्राउडै फिल गरिरहेको छु, गर्व फिल गरिरहेको छु।
यो 2 दिने भनेको खेल चाहिँ 3 दिन लम्बियो, तर पनि वेदरले पनि निकै साथ पनि दियो होइन, टोलले पनि समाजले सबैजनाले साथ दिनुभयो, युवा साथीहरू त छँदै हुनुहुन्छ होइन।
हजुर।
समग्रमा चाहिँ यहाँलाई युवा साथीहरू देशदेखि लिएर विदेशका सबैले सहयोग गर्नुभएको छ होइन। यहाँले चाहिँ भनौँ न यतिको सक्सेस हुन्छु भन्ने पहिला सोच्नु भएको थियो?
यो कुरा चाहिँ अब कस्तो हो भने मैले सुरुमा चाहिँ उहाँहरूबाट नै जतिजना पनि विदेशमा हुनुहुन्छ उहाँहरूबाट नै मैले सरसल्लाह लिएँ पहिला। ल यस्तो सोच गर्दैछु मैले, अब गर्दा ठिक होला कि नहोला भन्ने सरसल्लाह लिँदाखेरि चाहिँ उहाँहरूले नै ठिक छ, यो राम्रो कुरा हो गर भन्ने कुराहरू आएपछि चाहिँ अनि बल्ल म यता अब टोलमा के कस्तो गर्नुपर्छ, अब सोधपुछ कार्यक्रम, अब यहाँ मेन अब ग्राउन्डहरू मिलाउनु पर्यो, सबै कुराहरू गर्नु पर्यो। त्यसको लागि सुरुमा मैले सोधपुछ गर्दाखेरि मैले स्वीकृति पाएपछि चाहिँ त्यसपछि मैले सबैजना अब साथीभाइहरू दाजुभाइ सबैजनालाई सहयोगको लागि भनेर अब यसरी कार्यक्रम चलाउँदैछु भन्ने कुराले चाहिँ अब मैले उहाँहरूलाई यो कुराहरू राखेँ। उहाँहरूले पनि बुझिदिनु भयो। त्यसको लागि चाहिँ अब जति पनि मलाई अब यहाँ हाम्रो यो कार्यक्रम सफल पार्नको लागि जतिजनाले पनि अब सहयोग गर्नुभयो विदेश देश विदेश जताततैबाट, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
यहाँ चाहिँ यो वडा नम्बर 15 पनि रह्यो होइन, वडाबाट कतिको सहयोग भयो, प्रहरी प्रशासनबाट यहाँलाई चाहिँ कतिको सहयोग भयो, टोल समाजले त सहयोग गर्यो नै होइन, यहाँको महसुस चाहिँ कस्तो रह्यो? काम गर्दाखेरि चाहिँ नि कतिको सहयोग पाइँदो रहेछ भन्ने एउटा हुन्छ नि, फेरि फेरि अरू काम गर्नको लागि उत्साहित कतिको हुनुहुन्छ?
हजुर। यो चाहिँ अब एकदम अब यो निरन्तरता हुन्छ यो कुराहरू। अब पहिलोचोटि भयो यो चाहिँ हाम्रो लागि नयाँ एक्सपिरियन्स पनि भयो। अब एउटा कुरा, अर्को कुरा चाहिँ अब भलिबलमा मलाई त्यस्तो नलेज चाहिँ छैन, तर पनि अब मेरो घर यहीँ भएको कारणले अब हाम्रो टोलमा सबै सधैँ दिनदिनै खेलिराख्ने कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा सोच आएको भएर चाहिँ अब ल यस्तो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मनमा आएको भएर मैले चाहिँ अनि ल गर्न सक्छु होला जस्तो फिल भएर चाहिँ मैले चाहिँ आँटेको कुराहरू हो यो। त्यसैले चाहिँ म चाहिँ खुसी छु।
यो सुजनजी, यहाँलाई जोड्न मन लागेको अर्को कुरा चाहिँ जस्तो गेम अरू पनि थिए, फुटबल थिए, क्रिकेट थिए होइन, अरू पनि थुप्रै हुन्छ, नाचगानकै कुराहरू पनि रहन्छ।
हजुर।
एउटा युवा क्लबले जे काम गरे पनि उत्साहित बनाउने कुरा नै रह्यो, यहाँले भलिबल नै किन छान्नुभयो?
अब मेन त अब घरतिरै सधैँ खेलिराख्ने, देखिराख्ने, अनि त्यो कारणले अब प्लस अब युवाहरूलाई पनि एउटा अपर्च्युनिटी होस् भन्ने कुराहरू, अब त्यो कुराहरू सबै कुराहरूलाई अब निकाल्दाखेरि चाहिँ यो गर्दाखेरि चाहिँ अलिकति किनकि फुटबलहरू फुटसलहरू भइरहेको हुन्छ, जताततै टुर्नामेन्टहरू भइरहेको हुन्छ। यो भलिबलको टुर्नामेन्टहरू भनेको अब अलिकति उच्च लेभलतिर जस्तो मात्रै हुन्छ, अलिकति ए डिभिजन प्लेयरहरू राम्रो राम्रो अब जस्तै ठुल्ठुलो म्याचहरू मात्रै ठुल्ठुलो टुर्नामेन्टहरू पनि हुन्छ। तर यो चाहिँ हामीले अब पहिलोचोटि गर्दैछ र अब यो पहिलोचोटि चाहिँ कसरी गर्नुपर्छ भन्ने कुराहरू अब टोल विकाससँग सहायता मागेँ मैले, आफ्नो चिनेको जति पनि अब भलिबल पहिला खेलेर हिँडेको, खेलाएर हिँडेको मान्छेहरूसँग मैले सरसल्लाहहरू लिएँ। त्यसरी नै अनि गर्दाखेरि चाहिँ अब मैले चाहिँ गर्न सक्छु जस्तो फिल भएको भएर चाहिँ मैले भलिबललाई नै चुज गरेको।
यहाँले यो एउटा गेम खेलाउनको लागि आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा सबै कुराको आवश्यकता पर्छ होइन। अब भनौँ न नैतिक रूपमा, भौतिक रूपमा त टोलले सहयोग गरि नै हाल्यो, टोल विकासबाट पनि यहाँले सहयोग पाउनुभयो, हामीले कार्यवाहक अध्यक्षसँग पनि कुराकानी गऱ्यौँ। आर्थिक रूपमा चाहिँ यहाँले कसरी जुटाउनु भयो?
आर्थिक रूपमा चाहिँ अब म चाहिँ एकदम स्पेसल thanks to अब हाम्रो जति पनि यो टोलको अब टोलमा टोल बासिन्दाहरू जो पनि अब बाहिर विदेश जानुभएको छ अहिले चाहिँ, उहाँहरूले चाहिँ एकदमै धेरै आर्थिक रूपमा चाहिँ उहाँले एकदमै धेरै सहयोग गर्नुभयो। त्यही भएर उहाँलाई चाहिँ एकदमै धेरै, उहाँहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल्ली जति पनि हाम्रो टोल बासिन्दाहरू जति जो जो बाहिर हुनुहुन्छ, देश विदेशतिर हुनुहुन्छ, उहाँहरूले चाहिँ अब एकदमै धेरै सहयोग गर्नुभएको छ यो कुरामा चाहिँ।
भनेपछि हामीले यो पहिलो संस्करण र दोस्रो, तेस्रो भनौँ न प्रत्येक वर्ष देख्न पाइन्छ।
पाइन्छ पाइन्छ। यो चाहिँ अब पहिलो सुरुवात भयो यो। अब हात हालिसक्यो, अब हात हालेपछि अब राम्रोसँग निभाउनु नि पर्यो।
त्यो हो भन्न चाहन्छु।
एकदमै खुसी लाग्यो सुजनजी, यहाँलाई हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँको भविष्यको लागि, प्रगतिको लागि उच्च सम्मान पनि गर्न चाहन्छौँ, सफलताको शुभकामना पनि दिन चाहन्छौँ। एकदमै सुरुवात कसरी भयो, सम्पन्न कसरी भयो थाहै नभइकन 3 दिनको सजिलैसँग यहाँले चाहिँ नि यो सफल गराइसक्नु भएको छ। टोलमा निकै चर्चा पनि छ, त्यो कारणले गर्दा पनि यहाँलाई एकदमै शुभकामना पनि दिन चाहन्छौँ, धन्यवाद यो हिसाबले दिन चाहन्छौँ। एउटा युवालाई एकीकृत गर्ने काम पनि गर्नुभएको छ, यहाँ एउटा उदाहरण पनि बन्नुभएको छ। धेरै धेरै यहाँलाई शुभकामना पनि, धन्यवाद पनि।
हस्, धन्यवाद।
हामीसँग यसै 15 वडा नम्बर 15 का जनप्रतिनिधि हुनुहुन्छ, बलराम सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। यति राम्रो कार्यक्रम फेवा टेलिभिजनलाई यति राम्रो खेललाई प्रोत्साहन गर्नको निम्ति प्रत्यक्ष खटेर चाहिँ यो जुन प्रचार गर्नुभयो, प्रत्यक्ष प्रसारण अथवा अन्य मिडियामा कभरेज गर्नुभएको धन्यवाद प्रकट गर्दछु।
बलराम सर, यहाँलाई जोड्न मन लागेको कुरा, यहाँको जुन ओडामा एउटा यो भनौँ न, ओडाले त खेल गराइरहन्छ होइन, खेल अहिले स्वास्थ्यको लागि निकै अगाडि पनि छ, तर पनि फेरि यहाँनिर चाहिँ एउटा युवाले आफू एक्लै पनि एउटा साहस गरेर एउटा यत्रो टुर्नामेन्ट भलिबल गराउनु भएको छ होइन, यो हेर्दा यहाँले कस्तो महसुस गर्नुभएको छ?
यो खेललाई नै हामीले चाहिँ पोखरा महानगरपालिकामा 33 वटा मध्येमा चाहिँ हामीले 15 नम्बरलाई एउटा चाहिँ खेलकुदको हब बनाउने उद्देश्यका साथ पोखरा महानगरपालिका वडा नम्बर 15ले हामीले खेलकुदलाई चाहिँ चौथो संस्करणसम्म ल्याइ पुर्याएका छौँ। यस्तै यस्तै विभिन्न टोल विकास संस्थामा नै त्यहाँबाट एक प्रकारको वडालाई चाहिँ सपोर्ट गर्नको निम्ति हरेक टोलमा खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूल मन्त्र हामीले चाहिँ व्यक्त गरेर सबैको साथ समर्थनले चाहिँ हामी चाहिँ अहिले चाहिँ करिब करिब 16वटा इभेन्टमा चाहिँ खेलकुद महोत्सव भर्खरै सम्पन्न गऱ्यौँ। अस्ति 5 गतेदेखि चाहिँ 10 गते समापन गऱ्यौँ। त्यसमा सम्पूर्ण चाहिँ वडाभित्रको हरेक टोल विकास संस्था, क्लब अनि आमा समूह, कुनै पनि वडाबाट चाहिँ कुनै पनि खेलकुदको माध्यमबाट कोही पनि होइन अछुतो नरहोस्, अधिकारबाट वञ्चित नहोस् भनेर चाहिँ रसाकसीमा समेत सामेल गराएर महिला दौड, पुरुष दौड, विद्यालय स्तरका दौड अनि त्यसपछि विद्यालय स्तरमा पनि गर्ल्स एन्ड बोइजको दौडलाई गरेर हामी 16वटा इभेन्टमा चाहिँ अस्ति भर्खर चाहिँ खेल सम्पन्न गऱ्यौँ। त्यो खेल सम्पन्न हुनुको पछाडि भनेको यस्तै टोल विकास संस्थाले क्लबले खेलकुदको आयोजना गरेर आफूलाई श्रेष्ठता हासिल गर्नको निम्ति त्यो खेलमा चाहिँ सहभागी जनाएर चाहिँ वडा स्तरको पोखरा महानगरपालिकाभित्र एकदम ऐतिहासिक खेलकुदको रूपबाट चिन्ह पर्दा पोखरा महानगरपालिका 15 चाहिँ राम्रो गरी चिन्ने गर्नुभएको छ। साथै यो हाम्रो यो सुजर भाइले पनि आज र सायद तुल सरले पनि यो टोलमा सायद खेल त जहाँ पनि हुन्थे, फुटसलमा अन्यत्र हुन्थ्यो, फुटबलको ग्राउन्ड अन्त हुन्थ्यो, तर आफ्नै भूगोललाई आफ्नै टोललाई चिनाउनुको निम्ति यो खेलकुदको आयोजना गर्नु अत्यन्त सराहनीय थियो।
आफ्नै टोलमा
किनभने यो तुल सरले लगायत गणेश सरले पनि लगायत यो टिमले एज होल टिमले पनि अस्ति भर्खर चाहिँ तपाईँको त्यो असोजमा चाहिँ यो टोल विकास संस्था हिजोको कन्डिसनमा भन्ने हो भने अन्यलमा थियो, रेस्पोन्सिबिलिटी थिएन। उहाँले सबैले समेटेर चाहिँ हिजो मिलन शान्ति टोल विकास संस्था दर्ता गर्नुभयो र त्यो छोटो समयमा उहाँले यति राम्रो किसिमको चाहिँ आफूलाई व्यवस्थित गर्नुभयो कि साथसाथै त्यो व्यवस्थापन गरेर पनि आज यति छिटो खेलकुदको माध्यमबाट युवा भाइ बहिनीहरू समेटेर चाहिँ यति राम्रो एउटा प्रथम संस्करणयुक्त भलिबलको आयोजना गर्नुभयो। यसले चाहिँ पोखरा महानगरपालिकालाई त्यही चिनाएको छ भने विशेष गरी यो मिलन शान्ति टोल विकास संस्था कहाँ रहेछ भनेको आज चाहिँ आउनुभएको धेरै दर्शकहरूले देख्नुभयो। साथसाथै त्यो 11 टिमले पनि यहाँ रहेछ है भन्ने किसिमको पनि एउटा सन्देश दिनुभएको छ। यसलाई चिनारीको रूपमा ल्याउनु भएको छ र पोखरा महानगरपालिका योप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दा धन्यवाद प्रकट गर्दछु। आउँदा पनि नेक्स्ट दोस्रो वर्ष पनि गर्ने चाहिँ जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, यसले भनेको हाम्रो फेरि पोखरा महानगरपालिका 15ले आयोजना गरेको खेलकुदलाई अझ प्रमोट गर्ने चाहिँ यस्तै हरेक टोल क्लबले चाहिँ आयोजना गर्दै गर्दै लगेर हामीले अहिले त विशेष गरी चाहिँ हामी के भनेका छौँ भने ग्रासरुटका खेलाडीलाई प्रोत्साहन गर्ने पनि भनेर चाहिँ हामी चाहिँ अस्ति भर्खर तपाईँ सम्मान गर्ने क्रममा पोखरा महानगरपालिकाले राष्ट्रिय स्तरका खेलाडीलाई सम्मान गऱ्यौँ। अनि ग्रासरुटका खेलाडीहरू टेनिस 10वटा 9वटा भाइ बहिनीहरूलाई चाहिँ टेनिस खेलाडीलाई सम्मान गऱ्यौँ। अहिले आउँदा खेलहरूमा पनि उहाँहरूले पनि यो खेलकुद आयोजना गर्नु पछि थाहा भयो हामीहरूलाई कतिपय कुराहरू चाहिँ आफ्नो क्यालेन्डरमा राखेर खेलकुद गर्दैछु भन्ने भनेदेखि चाहिँ वडामा समयमा चाहिँ जानकारी गराउनु भने यस्ता गतिविधि वडा पनि सँगसँगै चाहिँ सहयोग गर्न चाहिँ तयार छ। किनभने हामी चाहिँ यो त वृहत खेलकुद गर्दैछौँ, यो खेलकुदलाई त पक्कै पनि हामी चाहिँ सहयोग गर्छौँ नै भन्ने लाग्दछ मलाई।
एकदमै खुसी लाग्यो, यहाँले प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ र पक्कै पनि हामीले यसै खेलका संयोजक सुजनजीलाई यो कुरा पुर्याउनेछौँ, किनभने कुनै पनि कुराहरू पहिले नै क्यालेन्डरमा राखियो भने ओडाले त्यसको लागि केही रकम छुट्याउँछ, भोलि गएर फेरि टोल विकास पनि छ, त्यसले पनि छुट्याउँछ। अहिले व्यक्तिगत रूपमा गरिएको यो कार्यक्रम यति उत्कृष्ट रह्यो भने पछि गएर समग्रमा स्थानीय तहबाट सबैजनाले सहयोग गर्नुभयो भने पक्कै पनि सफल रहनेछ। यहाँको वडा त्यत्तिकै पनि उत्कृष्ट छ। जनप्रतिनिधि भन्दा बित्तिकै कतिपय टोलमा व्यक्तिहरूले अथवा भनौँ न समुदायले अलिकति नाक खुम्च्याउने थियो, तर यहाँनिर चाहिँ जनप्रतिनिधि हुनुहुन्छ अथवा हाम्रा अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो वडामा निकै राम्रा काम भएको छ भन्ने कुराहरू हामीले सुन्नमा पाएका छौँ। हाम्रो फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको वडाको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
धन्यवाद। यहाँले आज मिडियाले चाहिँ बाहिरी रूपमा चाहिँ यसलाई चाहिँ शान्ति मिलन टोललाई पोखरा महानगरपालिकाले चाहिँ होइन बाहिर प्रचार गरिदिनु भएकोमा, दिनभरि खटिदिनु भएको यहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण आयोजक टिमलाई सम्पूर्णता धन्यवाद दिँदै मेरो पनि सानो भनाइ यहाँ गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी वडा नम्बर 15 मा रहेको मिलन शान्ति टोल विकासमा रहेका छौँ र मिलन शान्ति युवा क्लबले भर्खरै मात्रै सम्पन्न गरेको छ। यो खुल्ला पुरुष भलिबल प्रतियोगिता पहिलो संस्करणमा रहेको छ। हामीले विजेतासँग पनि कुराकानी गरिसकेका छौँ र आयोजक टिमसँग पनि कुराकानी गरेका छौँ भने टोल विकासका कार्यवाहक अध्यक्षसँग पनि कुराकानी गरिसकेका छौँ, जनप्रतिनिधिसँग पनि कुराकानी गरिसकेका छौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? तपाईँको टोलमा कुनै खेल हुँदैछ भने हामीलाई सम्झन सक्नुहुनेछ। तपाईँका केही कुराहरू हामी मिडिया मार्फत राखेर सम्पूर्ण माझमा पुर्याउने जमर्को गर्नेछौँ। यसरी गरिएका खेलले स्वस्थ मात्र नभइकन युवा पुस्तालाई यहीँ अड्याउने एउटा कार्य पनि गर्छ भन्ने हाम्रो मान्यता रहेको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।